दर्शक पनि नमस्ते। विशेष गरेर आज हामी बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा जित नारायण थापा मगरज्यूले के कस्ता किसिमका विकासका योजना तथा उपलब्धिहरू चाहिँ उहाँले अगाडि बढाउनु भयो, हिजो कस्तो जटिल समस्या थियो, अहिले कस्तो बनाउनु भयो र नयाँ योजना अब कसरी अगाडि ल्याउनु भएको छ त, विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटन, यहाँको कृषिदेखि लिएर अन्य विविध योजना एजेन्डामा कस्ता समस्या थिए, अहिले कस्तो बनाउनु भयो र अब नयाँ योजना चाहिँ विशेष गरेर जित नारायण थापा मगरज्यू र सम्पूर्ण उपाध्यक्ष, यहाँका अध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिको टिमले कसरी बुढीगङ्गा गाउँपालिकालाई समृद्धितिर विकासतिर अगाडि बढाउनु भएको छ त, यिनै विविध विषयमा आज हामीले एउटा महत्त्वाकाङ्क्षी बुढीगङ्गा गाउँपालिकाको ऐतिहासिक र पौराणिक रूपलाई झल्काउने किसिमको एउटा डकुमेन्ट्रीलाई प्रस्तुत गर्न अगाडि बढिरहेछौँ। त्यही विषयमा विशेष कुराकानी गर्न बुढीगङ्गा गाउँपालिकाको शिक्षा शाखाको प्रमुखज्यू हुनुहुन्छ। उहाँले विशेष गरेर शिक्षालाई व्यवस्थित आधुनिकीकरण र जनतालाई राम्रो र प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित बनाउन कस्ता किसिमका चाहिँ अहिलेसम्म यहाँका गाउँपालिका अध्यक्ष र सम्पूर्ण जनप्रतिनिधि टिमले चाहिँ यहाँको योजनाहरू शिक्षामा अगाडि बढाउनु भएको छ, त्यही विषयमा विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
हस्, नमस्कार।
हजुरको परिचय?
म लक्ष्मी नेउपाने, यहाँ बुढीगङ्गा गाउँपालिकाको शिक्षा शाखा प्रमुख र म यो बुढीगङ्गा गाउँपालिकामा आएको चाहिँ कर्मचारी समायोजन पश्चात 2076 साल फागुन 12 गतेदेखि म यही गाउँपालिकामा छु।
विशेष गरेर शिक्षा क्षेत्रमा के कस्ता जटिल समस्या थिए र गाउँपालिका बुढीगङ्गा गाउँपालिका अध्यक्षज्यू आएपछि उहाँले कसरी कस्ता योजना ल्याएर व्यवस्थापन गर्नुभयो र अब के व्यवस्थापन गर्न आवश्यक छ होला हजुर?
शिक्षा भनेको नागरिकको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभनेदेखि शिक्षाबाट नै नागरिकका चाहिँ समस्याहरू जनतासँग पुग्ने, जनताले चाहिँ जनचेतना जगाउने काम भनेको शिक्षाबाट नै सुरु हुन्छ। त्यसैले विकासको मूल आधार भनेको पनि हामी शिक्षालाई नै मान्छौँ। शिक्षा, स्वास्थ्य जबसम्म राम्रो हुँदैन तबसम्म देशको आर्थिक विकास र समृद्धि सम्भव हुँदैन। हाम्रो गाउँपालिकामा अहिले नयाँ जननिर्वाचित हाम्रो कार्यपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण कार्यपालिकाको टिम आइसक्नु भइसके पछाडि उहाँहरूको पहिलो योजनामा नै पहिलो प्राथमिकता भनेको शिक्षालाई, स्वास्थ्यलाई र कृषिलाई उहाँहरूले पहिलो प्राथमिकतामा राख्नु भएको छ होइन। अनि शिक्षालाई चाहिँ विशेष गरेर जोड दिनुभएको छ। हाम्रा
के कस्ता समस्या थियो, के के बने त शिक्षालाई व्यवस्थामा, शिक्षालाई आधुनिक गर्न, जस्तो अब प्राइभेटहरूमा चाहिँ धेरै शिक्षाको क्वालिटी राम्रो हुन्छ भन्ने एउटा चाहिँ सबै जनमासमा छ। अब सरकारी स्कुललाई व्यवस्थित गर्न चाहिँ के पहल गर्नुभयो, के चाहिँ गर्नुभयो त तपाईँले, के योजना तयार पार्नुभयो?
उहाँहरूले आउनु भइसकिसके पछाडि अहिले हामीले बुढीगङ्गा गाउँपालिकाको 10 वर्षे शैक्षिक रणनीति योजना पनि सार्वजनिक गरेका छौँ, स्वीकृत गरेका छौँ गाउँसभाबाट। र त्यसमा हामीले चाहिँ के गरेको छौँ भने उहाँहरू जितिसकेर यहाँ आइसक्नु भइसकिसके पछाडि नै जस्तो नेपाल सरकार, सङ्घीय सरकारले चाहिँ नमुना विद्यालयको अवधारणा अगाडि बढाएको थियो, हामीले पनि स्थानीय तहबाट चाहिँ हाम्रै स्थानीय तहमा चाहिँ नमुना विद्यालयको रूपमा अगाडि बढाउने भनेर हामीले हाम्रा अलिकति दूर दराजमा रहेका दुईटा माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा अगाडि बढाइरहेको छौँ। एउटा लक्ष्मी माध्यमिक विद्यालय बुढीगङ्गा 7 डङ्ग्रा र अर्को सरस्वती माध्यमिक विद्यालय बुढीगङ्गा 6 शिवसनी बडारामा छ। दुईटै स्कुलहरूलाई बढाइरहेको छौँ। त्यसमा चाहिँ नमुना विद्यालय निर्देशिकामा भनेका कतिपय कुराहरू प्लस विद्यालयका एकदमै जीर्ण अवस्थामा रहेका भौतिक संरचनाहरू, फर्निचर, डेस्क बेन्चदेखि लिएर पहिले त विद्यार्थीहरूलाई आकर्षण गरेर जाँदाखेरि नै पढौँ पढौँ लाग्ने खालको बनाउनु पऱ्यो नि त पूर्वाधारहरूलाई। त्यही भनेर चाहिँ हामीले पूर्वाधारमा जोड दिएर अहिले यो अब दोस्रो वर्ष हो, तेस्रो वर्ष चल्दैछ। हामीले सुरुमा पनि 30-30 लाख रुपियाँ पैसा अनुदानको रूपमा दियौँ, दोस्रो वर्ष पनि 30-30 लाख रुपियाँ पैसा अनुदानकै रूपमा दियौँ दुईवटा विद्यालयलाई र सामुदायिक विद्यालयमा एउटा विद्यालय बस खरिद गरेर दियौँ लक्ष्मी माध्यमिक विद्यालयलाई। प्लस सरस्वती माध्यमिक विद्यालयलाई चाहिँ हामीलाई सिटी रिक्सा दिनुभयो भने हामी साना साना बच्चाहरूलाई ल्याउन सक्छौँ भन्नुभयो, हामीले सिटी रिक्सा नै दियौँ। अहिले ती विद्यालयहरूमा चाहिँ विद्यालयका भौतिक पूर्वाधारहरूमा पनि आमूल परिवर्तन भएको छ। जाँदाखेरि नै एकदम राम्रो लाग्ने खालको, बाहिरबाट हेर्दा नै वातावरण पनि राम्रो खालको देखिएको छ भनेदेखि त्यही विद्यालयहरूमा चाहिँ शिक्षकहरूको पनि आकर्षण बढेर उहाँहरू हामीले अब यो विद्यालयमा के गर्नुपर्छ
अब नयाँ व्यवस्थापन, नयाँ योजना चाहिँ के छ शिक्षालाई व्यवस्थापन गर्ने?
त्यही गर्दै गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि अहिले विद्यार्थीहरू सामुदायिक विद्यालयमा संस्थागत विद्यालयबाट चाहिँ विद्यार्थीहरू आकर्षण बढेर संस्थागत विद्यालयबाट हाम्रो सरस्वती माविमा त लगभग त्यहाँ छेउमा भएको आभा इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने 10 कक्षासम्म चलेको बोर्डिङमा चाहिँ 8, 9 र 10 को कक्षा नै बन्द भयो पुरै। हाम्रो सबै सामुदायिक विद्यालयमा बच्चाहरू आए। अनि प्लस हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि विद्यार्थी सङ्ख्या कम भएका सामुदायिक विद्यालयहरूमा जसमा चाहिँ विषयगत शिक्षकहरू हुनुहुन्न त्यस्तो विद्यालयहरूलाई नजिकको विद्यालयमा समायोजन गरेर ती बालबालिकाहरूलाई पनि विषयगत शिक्षकबाट पठन पाठन गर्ने व्यवस्थालाई कार्यान्वयन गर्नका लागि हामीले विद्यालय समायोजन गऱ्यौँ। सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूको अलिकति बढी अपनत्व नहुने, अभिभावकहरूले पनि अपनत्व नदेखाउनु हुने, अलिकति अनुशासनहीन भएर आउने बच्चाहरूको लागि हामीले अनुशासन शिक्षकको व्यवस्था गरेका छौँ। उहाँहरूलाई चाहिँ हाम्रो सशस्त्र प्रहरी बेस क्याम्पबाट चाहिँ 7 दिनको आधारभूत प्रशिक्षण तालिम दिएर अहिले उहाँहरूले चाहिँ बिहानको प्रार्थना लाइनमा नै विद्यार्थीहरूको चाहिँ नङ काटेको छन् छैनन्, कपाल बाटेर आएको छन् छैनन्, ड्रेसमा छन् छैनन् जस्ता कुराहरू, आधारभूत कुराहरू हेर्नुहुन्छ भनेदेखि हामीले क्वालिटी एजुकेसनको लागि चाहिँ ठ्याक्कै शिक्षामा गुणस्तर चाहिँ कसरी दिने त भन्दाखेरि त्यो भनेको त शिक्षकको ज्ञान सेयरिङ गर्ने कुराहरू भयो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले विद्यालय र शिक्षकको कार्य सम्पादन करार गरेका छौँ गत वर्षबाट।
हवस् त, आफ्नो विचारधारणा राखिदिनु भएकोमा र बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा शिक्षाको व्यवस्थित र आधुनिकीकरण गरेर यहाँ बुढीगङ्गालाई समृद्ध शिक्षामा एकदम उत्कृष्ट बनाउने आफ्ना योजना राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है। हवस् त, thank you very much.
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद।
हवस् दर्शक पनि नमस्ते। विशेष गरेर आज हामी बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्ष जित नारायण थापा मगरज्यू र सम्पूर्ण गाउँपालिका टिमले कसरी चाहिँ गाउँपालिकालाई समृद्धि विकासतिर अगाडि बढाइराख्नुपर्छ, विशेष गरेर स्वास्थ्य सम्बन्धी विशेष कस्तो किसिमको अवस्था थियो हिजो, अहिले कस्तो बन्यो र अब कस्तो बनाउने विशेष गरेर योजना तयार छ त बुढीगङ्गा गाउँपालिकाको। यिनै विशेष वस्तुलाई समेटेर आज हामीले चाहिँ एउटा विशेष महत्त्वाकांक्षी यहाँको विषयवस्तुलाई समेट्न गइरहेछौँ। त्यही विषयमा विशेष कुराकानी गर्न बुढीगङ्गा गाउँपालिका स्वास्थ्य प्रमुखज्यू हामीसँग हुनुहुन्छ, उहाँसँगै छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
नमस्कार, म वासुदेव रेग्मी, बुढीगङ्गा गाउँपालिका स्वास्थ्य संयोजक। धन्यवाद यो जुन हजुरहरूको यो कार्यक्रममा बुढीगङ्गा गाउँपालिकाको स्वास्थ्य सम्बन्धी कुराहरू गर्न पाउँदाखेरि र खास गरी बुढीगङ्गा गाउँपालिकामा अहिले दुईवटा हस्पिटल छन्। एउटा निर्माणाधीन 10 बेडको हस्पिटल छ, एउटा 5 बेडको कोभिड अस्पताल 3 नम्बर वार्डमा छ। त्यहाँ चाहिँ हाम्रो खास गरी यो बिमा, प्रथम बिन्दु सेवा बिमा कार्यक्रम लागू भएको छ। त्यहाँ त्यो सेवा हुँदाखेरि हामीले त्यहाँ विशेषज्ञ फिजिसियन डाक्टर एकजना र बालरोग विशेषज्ञ एकजना र मेडिकल अधिकृत दुईजना र अरू कर्मचारी गरेर हामीले त्यहाँबाट सञ्चालन गरिरहेका छौँ र वर्षमा लगभग त्यो बिमा कार्यक्रमबाट हामीले ती डाक्टरहरूलाई पाल्न सकिरहेका छौँ र अरू कर्मचारीहरू पनि रोजगारी सिर्जना गरिरहेका छौँ र लगभग वर्षमा 2.5 करोड जति त्यो बुढीगङ्गा अस्पताल, पालिका अस्पताल बाँसबारीले हामीलाई सेवा दिइरहेको छ। यो चाहिँ ठुलो then भनेको स्वास्थ्य बिमा बोर्डको पनि रहेको छ र स्वास्थ्य बिमामा पनि गाउँपालिकाले जस्तो पोहोर पनि 50 लाखको बिमित गराएको थियो सबैलाई, त्यो चाहिँ हामीले 500 रुपियाँ बिमितबाट लिने र गाउँपालिकाले 3000 रुपियाँ दिएर जम्मा 3500को 5जना बराबर हो, त्यसरी हामीले गराएका थियौँ। र अनि त्यो चाहिँ हामीले हामी बिमा दर्ता सहयोगीहरू जम्मा 7जना हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो वार्डमा को को नसक्ने अथवा विपन्न अथवा असहाय खालको हुनुहुन्छ उहाँहरूको लिस्टिङ बनाउनुहुन्छ। त्यो लिस्टिङ बनाएर अनि वाडामा वाडा अध्यक्षज्यूले सिफारिस गर्नुहुन्छ, त्यो सिफारिस गरेकोलाई हामीले नि यहाँबाट बिमित गरिरहेका छौँ र यो साल पनि हामीसँग 30 लाखको छ, 30 लाखको हामीले बिमितहरू गरिसकेका छौँ। र अनि अर्को कुरो अहिले सुत्केरी महिलाहरूलाई चाहिँ हामीले त्यो बत्तिसा पोसिलो खानाहरू पनि वितरण गरिरहेका छौँ र अर्को गर्भवती महिलाहरूलाई सुपानेट झुल, अनि अर्को कुरो क्याल्सियम चक्कीहरू, अनि अर्को कुरो सेरोमिक फिल्टर, त्यो पनि हामीले वितरण गरिरहेका छौँ। अनि अर्को हाम्रो अब स्वास्थ्य भन्न बित्तिकै अब प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभको तिनटैको महत्त्वपूर्ण हुन्छ र हामीले खोप कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरेका छौँ। त्यस्तै पोषणको कार्यक्रमहरू हामीले प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ अब हाइट एन्ड वेटको मिसिनहरू वितरण गरेर अनि उहाँहरूलाई प्रत्येक हाम्रो स्वास्थ्य कर्मीहरू घर घरमा बच्चाहरूको चाहिँ 5 वर्ष मुनिका बच्चाहरूको हाइट र वेट लिने अनि पाखुराको नाप लिने हो, त्यसरी गरेर उहाँको पोषण स्थिति कस्तो छ त्यो पहिचान गर्ने काम भइरहेको छ। र अनि पूर्ण खोप सुनिश्चितता र बच्चाहरू पनि काहीँ छुटेका छन् कि खोपमा हो, त्यो छुटेको छ कि भनेर हामीले प्रत्येक स्वास्थ्य कर्मीहरूलाई वार्ड वार्डबाट चाहिँ हामीले 2 वर्ष मुनिका बालबालिकाहरूको सर्वेक्षण गरेका छौँ र 5 वर्षसम्मका बालबालिकाहरूलाई जस्तो घरधुरी सर्वेक्षण गरेर कति बच्चाहरू छुटेका छन् र छुटेका बच्चाहरूलाई चाहिँ हामीले खोप दिएका छौँ र खोप दिएर पनि आजकै दिन बुढीगङ्गा 1 करेया आधारभूत स्वास्थ्य केन्द्रले पूर्ण खोप सुनिश्चितता घोषणा गरेको छ। भोलि त्यस्तै 6 नम्बरमा छ, 5 नम्बरमा छ अनि 3 नम्बरमा छ। यसरी पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम पनि भइरहेको छ। अनि अर्को महत्त्वपूर्ण छ के छ भने हामीले चाहिँ गाउँघरमा चाहिँ अब कतिजनाहरू चाहिँ आइरहन भ्याउनुहुन्न, नसर्ने रोगहरू एकदम वृद्धि भइरहेको छ। सर्ने रोगभन्दा पनि नसर्ने रोगलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ र समयमा कसरी पहिचान गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले गाउँ गाउँमा अथवा टोल टोलमा चाहिँ हामी स्वास्थ्य कर्मीहरू जान्छौँ र उहाँहरूको रगत ग्लुकोमिटरबाट रगत परीक्षण गरेर उहाँहरूलाई डायबिटिज भएको छ कि मधुमेह रोग लागेको छ कि अनि पाखुराबाट हामीले ब्लड प्रेसर चेक गर्छौँ र उहाँहरूलाई हाइपरटेन्सन उच्च रक्तचाप छ कि हो त्यो भन्ने हिसाबले हामीले आर्थिक वर्ष 79-80मै मात्रै 17,000भन्दा माथि लगभग 17,500को हामीले चाहिँ यो मेरो स्वास्थ्य मेरो सुरक्षा कार्यक्रममा सेवा दिएका छौँ। र अरूमा हाम्रो जस्तो 2 नम्बर वार्डमा चाहिँ बर्थिङ सेन्टर छ, त्यो बर्थिङ सेन्टरबाट
अब नयाँ योजना चाहिँ के छ स्वास्थ्यमा व्यवस्थापनमा?
अब स्वास्थ्य व्यवस्थापनमा नयाँ योजना चाहिँ हामीले नियमित रूपमा चलिरहने जस्तो खोप कार्यक्रमहरूलाई कसरी प्रभावकारी र पहुँच पुर्याउन सकिन्छ र सहज खोप कार्यक्रममा चाहिँ सरसफाइ प्रवर्धनलाई खोप मात्रै कार्यक्रम चाहिँ भइरहेको छ र खोप चाहिँ सबै भन्नाले आमाहरू गरिरहेको छ र त्यो सँगसँगै हामीले सरसफाइ प्रबन्धन गर्न गरिरहेका छौँ।
त्यस खोपको व्यवस्थापन सबैलाई गरेर अब गर्ने कुरा हजुरको चाहिँ
किनभने खोप सँगसँगै सरसफाइ पनि भयो भने चाहिँ हेर्दाखेरि चाहिँ सानो देखिन्छ सरसफाइ, तर त्यो सरसफाइलाई पनि प्रबन्धन गर्नु हाम्रो प्रमुख उद्देश्य रहेको छ।
हवस् त, आफ्नो विचारधारणा राखिदिनु भएकोमा बुढीगङ्गा गाउँपालिका स्वास्थ्य प्रमुख हजुरलाई धेरै धेरै धन्यवाद छ। हवस् त, thank you very much.
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, विशेष गरेर आज हामी यहाँ बुढीगङ्गा गाउँपालिका समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यूले के कस्ता किसिमको काम गर्नुभयो त, हात्तीमुढा चोकमा आज हामी छौँ। विशेष गरेर हजुर, विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यूले र सम्पूर्ण टिमले कसरी चाहिँ समृद्धि वार्ड समृद्ध नगर बनाउनु भयो त, विशेष गरेर यो अवस्था यहाँ जुन टाइल बनिरहेको छ हिजो कस्तो थियो र अहिले कस्तो बनाउनु भयो, हामी विशेष गरेर स्थानीय बासिन्दासँग छोटो कुराकानी गर्न गइरहेछौँ।
यो टाइलको विषयमा त यो व्यक्तिगत हो, गाउँपालिकाबाट होइन सर, होइन।
स्वागत छ हजुरलाई। हजुर,
पहिले कुर्सीहरू चाहिँ गाउँपालिकाको अन्तर्गतबाट भइराखेको हो, भइराखेको छ होइन।
कुर्सीहरू
जे होस् बाटोघाटो यता त्यता पहिलेको भन्दा राम्रै भइरहेछ।
के के बनेका छन् यहाँ?
यहाँ बाटो बनेको छ, यो बस्ने कुर्सीहरू आएका छन् होइन।
हजुर,
त्यस्तै हो अहिले विकास।
हस्, thank you sir.
हजुर।
दर्शकवृन्द, विशेष गरेर बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यू जितनारायण थापा मगरज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो, त्यही विषयलाई प्रस्तुत गर्ने क्रममा तपाईँ यहाँ एउटा चाहिँ हजुर यहाँ चाहिँ बनिरहेको एउटा मूर्ति छ, त्यसको साथै यतापट्टि लाइटहरू छ र हामी विशेष गरेर यो वडा नम्बर 7 को क्षेत्रमा छौँ। विशेष गरेर स्थानीयसँगै चाहिँ हामीले उहाँसँग यहाँको विकासको बारेमा छोटो कुरा छ। स्वागत छ सर न्युज 9 टेलिभिजन हजुरलाई। हजुरलाई विशेष गरेर यो गाउँपालिका अध्यक्षज्यू आउनुभन्दा पहिले यहाँ कस्तो थियो, उहाँले आएपछि चाहिँ के के बनाइदिनु भयो हजुरहरूलाई यहाँ?
उहाँ आएपछि यो त्यो थिएन यो बनाउने, उसले आएपछि यो बनाइदिए, मैले बनाएको यो।
यता हेरेर भन्नु न। अनि अरू के के बन्यो हजुर यो?
अनि त्यो लाइटहरू बनेको छ, त्यो पुरानो लाइट पहिलेको हो यो पोलको।
बाटो साटो बनाइदियो। बाटो साटो सबै बनाइदियो, त्यो उताको ग्राभिङ त्यो बनाइदियो।
यता पनि बन्यो। हवस् त, thank you sir. दर्शक पनि विशेष गरेर आज हामी चाहिँ बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यूले भौतिक पूर्वाधार क्षेत्रमा के कस्ता किसिमको हिजो कस्तो जटिल समस्या थियो, कसरी यहाँको विकासलाई अगाडि बढाउनु भयो र नयाँ योजना के कस्ता छन्, यो जुन पिच बनिसकेको छ, यही विषयमा हामीले यहाँ स्थानीयसँग स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई। विशेष गरेर यो रोड बन्यो नि सर, पहिला कस्तो थियो, अहिले बनेर कस्तो?
पहिला रोड पहिला माटोले बनेको थियो, पछि ग्राभेल गर्यो, ग्राभेल पछि जे
माटोले बनेको हो, जितनारायण थापा मगर गाउँपालिका अध्यक्षले ग्राभेल गरिदिनु भयो।
ग्राभेल
कति ग्राभेल भएको छ सर यो?
यहाँ त्यो डङ्ग्रादेखि उता जिमदार टोलदेखि उता लक्ष्मी विकास लक्ष्मी स्कुलसम्म।
अरू के के विकास भएको छ सर यहाँ? अरू के के विकास भएको छ?
विकास त धेरै, अहिले त धेरै भएको छ कि
अहिले त पहिलादेखि अहिले विकास हुँदै जान्छ।
हस् त, thank you.
खोलाखोलीमा त धेरै दिनुभएको
जस्तो विशेष गरेर यो कति किलोमिटर जति पिच भएको छ यो वडा नम्बर 7 मा बुढीगङ्गा गाउँपालिका?
यो हेरौँ न कमसेकम
हजुर हजुर।
2 किलोमिटर हो,
जस्तो कस्तो कस्तो लागिरहेछ तपाईँलाई जुन पिच गरिदिनु भएको छ गाउँपालिका अध्यक्षले, यो बनेपछि तपाईँलाई कस्तो लागिरहेछ सर?
2 किलोमिटर
राम्रै लाग्छ।
अरू के के विकास गर्नुभयो, के परिवर्तन भयो बुढीगङ्गामा? गाउँपालिका अध्यक्षज्यू जितनारायण थापा मगरज्यूले के परिवर्तन दिनुभयो तपाईँहरूलाई विकास गरेर?
अहिले त धेरै दिनुभएको छ, थोडा खोला खोलीमा त्यो बोल्डर दिनुभएको छ, त्यहाँ त्यो कटान हुँदैछ, त्यहाँ पनि बोल्डर दिएको छ।
कटान रोक्दैछ।
अब के परिवर्तन चाहनुहुन्छ तपाईँहरू यहाँ वडा नम्बर 7 मा?
के भन्नु
यहाँ अलिक त्यो विद्यार्थीहरूको लागि अलिक कमजोरी छ, त्यसलाई अगाडि बढाउन
लाई तपाईँहरूको चाहिँ माग छ। हस् त, thank you very much. तिमी बोल।
नेपाली बोल्ने आउँदैन। नेपाली बोल्ने।
दर्शक विशेष गरेर हामीसँग स्थानीय यहाँको विकास समृद्धिका लागि अत्यन्तै चासोको विषय छ, उहाँहरूले आफ्ना विचारधाराहरू राख्न चाहनुभएछ। विशेष गरेर गाउँपालिका अध्यक्षज्यूले जुन के कस्तो विकास परिवर्तन गरेर दिनुभयो हजुरलाई यहाँनिर?
थर्रे बोलो। माने पहिना बाटो घाटो माने माटी के बनल छली ने, अखने कुन कछि पिच बना देलकी, लरे घुरे लगना सल हेछि सौगा के, कुन कछि गढ़ियो घोड़ा चल छी बढ़िया से।
अब के भन्नु आवश्यक छ जस्तो यो बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 7 मा?
आर माने नला सला देती बन्या त फोहोर मैला बगिक जेती, नला लगा देती त असल हेती। आर
महिलाहरूलाई जस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ के उद्यमशील के तपाईँहरू के भएदेखि खुसी हुनुहुन्छ तपाईँहरू?
हमर सिके आर जो सो कुन कुन ये छी नि माने कुन कछि त ऊ सिपमूलक कार्यक्रम उना देती।
तपाईँले सिक्नु भएको छ केही? कटिङ सिक्नु भएको छ?
छ
गाउँपालिका सिकायो? कस्तो कटिङ गर्न सक्नुहुन्छ हजुरले बताइदिनुहोस् न थोरै।
थोरै सिकेको
के सम्बन्धी सिक्नु भयो?
अचराको
त्यो बनाउन सक्नुहुन्छ?
सक्दिनँ, मसिनै छैन अनि कसरी बने।
अब मिसिन चाहियो अनि तपाईँले गर्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षज्यूलाई, बुढीगङ्गा गाउँपालिका अध्यक्षज्यूलाई हजुर?
सक्छु। के भन्न चाहन्छु?
अब भन्न जाँदाखेरि अब चासै लिँदैन त्यहाँ।
हस् त, thank you very much है त। हस् ल। बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा जित नारायण थापा मगरज्यू गाउँपालिका अध्यक्षज्यूले के थियो, कस्तो बनाउनु भयो र नयाँ योजना के छन् त, उहाँले के दिनुभयो यहाँको शिक्षा क्षेत्रमा? विशेष गरेर हिजोको शिक्षा अवस्था कस्तो थियो, अहिले कस्तो ल्याउनु भयो? आज हामी विशेष गरेर श्री लक्ष्मी माध्यमिक विद्यालय अगाडिबाट छौँ र श्री लक्ष्मी माध्यमिक विद्यालयमा बस पनि छ, तपाईँको यतापट्टि चाहिँ धरहरा पनि छ, त्यसको साथै यहाँ रङ रोगन तपाईँको चिटिक्क बनाएर चाहिँ बनाइएको छ। त्यही विषयमा विशेष कुराकानी गर्न यहाँको स्कुलको प्रिन्सिपलज्यू, श्री माध्यमिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, उहाँले नै यहाँको सम्पूर्ण वस्तु अवस्था, हिजोको अवस्था अहिले कस्तो छ, शिक्षाका नीति, शिक्षा कस्तो हुनुपर्छ, विद्यार्थीको भविष्य कस्तो बनाउनुपर्छ, यी सम्पूर्ण विषयमा हामीले विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई।
धन्यवाद, स्वागत।
विशेष गरेर श्री लक्ष्मी माध्यमिक विद्यालय छ नि हजुर, पहिला कस्तो थियो, अहिले कस्तो बन्यो, अब बन्ने अवस्था, बन्नुपर्ने अवस्था के छ होला हजुर?
यो विद्यालय पहिले यो गाउँपालिका अध्यक्ष जितनारायण थापाले आफ्नो घोषणापत्रमा प्रत्येक वर्ष आफू जितेमा प्रत्येक वर्ष चाहिँ नमुना विद्यालय गाउँपालिकाको तर्फबाट बनाउने भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ हामी कहाँ करिब 380 जति विद्यार्थीहरू थिए कक्षा 1 देखि 12सम्म।
हजुर हजुर। ए यहाँ हजुर,
अनि त्यस पछाडि उहाँले यो विद्यालय छान्नुभयो नमुना विद्यालय बनाउनका लागि।
हजुर हजुर।
अनि हामीले यहाँ अङ्ग्रेजी माध्यम सुरुवात गऱ्यौँ।
अङ्ग्रेजी माध्यम सुरुवात गरेर अहिले चाहिँ कक्षा 6 सम्म अङ्ग्रेजी माध्यम छ, क्रमशः लगिरहेछौँ, अर्को वर्ष 7 पुर्याउँछौँ। र भवनहरू पनि रङरोगन भएको थिएन,
हजुर हजुर। यो ठुलो भवन अहिले रङरोगन भयो यो।
माथिको तेस्रो तलाको भवन थिएन, उहाँको पहलमा त्यो माथि बन्यो।
हजुर हजुर। यो तेस्रो तलाको भवनै बन्यो यो लर पुरै। कति लाख जतिमा बन्यो होला हजुर?
यो चाहिँ 32 लाखमा हो।
32 लाखमा। अनि यो धरहरा छ, गाडी छ, अनि अरू अरू के कस्ता?
यो धरहरा चाहिँ हामीले स्वर्ण महोत्सव मनाउँदा उहाँ आउनुभन्दा अगाडि नै स्वर्ण महोत्सव मनाउँदा चाहिँ धरहरा बनाएको हो।
हजुर। ए हजुरहरूले बनाउनु?
एउटा स्तम्भ बनाउनु पर्ने हुन्छ स्वर्ण महोत्सव मनाएको चिनारी।
ए ए हजुर।
त्यही क्रममा के बनाउने भन्दा यहाँ हाम्रो त्यतिखेर व्यवस्थापन समिति अध्यक्ष, अहिले वार्ड अध्यक्ष हुनुहुन्छ उहाँ, तर त्यतिखेर व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्थ्यो पङ्कज चौधरी। उहाँले चाहिँ धरहरा बनाउन त यतातिर पहिचान हुने, बरु धरहरा बनाऊ भनेर धरहरा अरूले पनि हेर्न आउने, धरहरा बनाऊ भनेर त्यो धरहरा बनाइयो।
हजुर। हेर्न आउँ होइन? हजुर हजुर हजुर।
अनि जब जितनारायण थापा गाउँपालिका अध्यक्ष भएर नमुना विद्यालय बनाउने भनिसकेपछि अनि लुन्त लक्ष्मी माविलाई उहाँले छानिसके पछाडि अब यसलाई चाहिँ आकर्षक नमुना जस्तै बनाउनु पर्यो भनेर यो ब्लक ओछ्याउने काम भयो।
हजुर हजुर हजुर। ए यो पनि उहाँले ओछ्याइदिनु भयो? हजुर।
अनि त्यसपछि गाडी किन्ने काम भयो।
ए हजुर, नयाँ गाडी हो?
र नयाँ हो, एक वर्ष भयो
हजुर हजुर। कतिको सेवा सुविधा गाडीले कतिको सहज भइरहेछ त विद्यार्थी चाहिँ लिनु भन्दाखेरि?
यो। हामी कहाँ करिब 15 किलोमिटर वरिपरि राउन्डिङ गर्दा 15 किलोमिटर हुन्छ।
हजुर।
त्यहाँका अब सबैको ल्याउने लाने भनेको
सम्पूर्णलाई यो गाडीबाट ल्याउने जाने, अब छुट्टी भएपछि यही गाडीमा उहाँहरूलाई पुर्याइदिनुहुन्छ।
करिब 100
प्राइभेटको बोर्डिङ जत्तिकै सरकारीमा सुविधा छ।
सबै सुविधा छ। करिब 120 जना जति बच्चाहरू चाहिँ चढ्छन् यसमा चाहिँ 120 जना।
अहिले विद्यार्थी छन्।
हामी कहाँ 635 जना बच्चा छन् अहिले।
त्यति धेरै विद्यार्थी छन् अहिले?
अहिले त्यो बढो यो गरिसके पछाडि।
ए अब
अनि शिक्षामा उहाँले के गर्नुभएको छ भने अब छोरी बुहारीलाई 11-12 निःशुल्क त्यो योजना ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर। ए
जस्तै अब विद्यालयमा अध्ययन गर्ने बालबालिकाको अभिभावकलाई चाहिँ स्वास्थ्य बिमा चाहिँ केही पैसा अभिभावकले पनि लगानी गर्ने र अरू गाउँपालिकाले गर्ने भनेर त्यो नयाँ कार्यक्रम पनि ल्याउँदै हुनुहुन्छ।
हजुर।
र विशेष पहल चाहिँ उहाँको बढी चाहिँ शिक्षामा रहेको छ।
विशेष गरेर अब बन्नुपर्ने नयाँ शिक्षाको नीति व्यवस्थापन चाहिँ अब के हुनुपर्छ होला चाहिँ श्री लक्ष्मी माध्यमिक विद्यालयमा र गाउँपालिका अध्यक्षले अब के दियो भने अझै व्यवस्थित राम्रो आधुनिक नम्बर 1 श्री लक्ष्मी माध्यमिक बन्छ होला?
अझ यो विद्यालयमा दरबन्दी पर्याप्त छैन, जस्तो विषयगत शिक्षकको अभाव छ, त्यो उहाँले पहल गर्दै हुनुहुन्छ, विषयगत शिक्षकको पनि व्यवस्था गर्छु भनेर गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो वर्ष चाहिँ केही बजेट छुट्याएर विषयगत शिक्षक जब माध्यमिक तहमा 3 वटा मात्रै दरबन्दी छ, अनि तल्लो तहमा शिक्षकको दरबन्दी भए पनि अलि एक्टिभ सरहरू, अङ्ग्रेजी माध्यम पढाउन सक्ने सरहरूको अभाव चाहिँ केही तालिमको अभावले गर्दाखेरि केही कमजोर छ र तालिम दिने उहाँहरूलाई त्यसैले मोटिभेसनको तालिम दिनुभएको छ।
हजुर हजुर। हजुर।
त्यति बाहेक निजी क्षेत्रबाट पनि अहिलेका भर्खरका युवा साथीहरूलाई चाहिँ त्यो शिक्षक पेसामा ल्याउने त्यो भन्ने पनि छ। र समग्र शिक्षा उहाँको बढी फोकस शिक्षामा छ र शिक्षालाई चाहिँ एउटा गुणस्तरीय बनाउने र संस्थागत विद्यालय चाहिँ बन्द होस्, यहाँका निमुखा वर्गले पनि संस्थागत विद्यालयमा जसरी शिक्षा पाउँछन् त्यस्तो शिक्षा यहाँका सरकारी विद्यालयमा पढ्ने बच्चाले पनि पाउन् भन्ने चाहिँ उहाँको लक्ष्य छ र सोही अनुसार काम हुँदैछ। र हामी कहाँ अहिले योपल्ट करिब 80 जना चाहिँ बोर्डिङ छोडेर बच्चाहरू नयाँ भर्ना भएछन्, राम्रो देखेर
यहाँ आउनुभयो, यो यहाँको अवस्था राम्रो देखेर नमुना यो श्री लक्ष्मी माध्यमिकलाई चाहिँ ध्यान आकर्षण छ अहिले सबै विद्यार्थीहरूको चाहिँ।
ध्यान आकर्षण छ।
अन्तिममा के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षज्यूलाई, जनप्रतिनिधिज्यूलाई, यहाँको विकास समृद्धिका लागि शिक्षालाई उन्नति प्रगतितिर अगाडि पुर्याउन, विद्यार्थीको भविष्यलाई उज्जवल बनाउन अब के छ तपाईँको अन्तिममा आफ्नो?
मेरो भनाइ चाहिँ विषयगत शिक्षक प्रत्येक आफ्नो पालिकाभरिका विद्यालयमा विषयगत शिक्षकको व्यवस्था गर्नुभएदेखि अझ गुणस्तरीय हुन्छ र यो सामुदायिक विद्यालयलाई संस्थागत विद्यालयको चाहना जुन अभिभावकको छ त्यसलाई हटाउनका लागि निमुखा वर्गले पनि संस्थागत विद्यालयमा जस्तै शिक्षा प्राप्त गरून् भन्नका लागि अङ्ग्रेजी माध्यमको सुरुवात गर्ने र त्यही केही अङ्ग्रेजी माध्यमका लागि पाठ्यपुस्तकदेखि लिएर केही रकम त लाग्छ, त्यसका लागि गाउँपालिकाले सहयोग गरिदिने। विशेषतः यहाँ चाहिँ आदिवासी जनजातिको क्षेत्र भएका कारणले करिब 70% अभिभावकहरू चाहिँ गरिबीको न्यून रेखामुनिका अभिभावकहरू रहनुभएका कारणले उहाँहरूलाई चाहिँ निःशुल्क पाठ्यपुस्तकदेखि लिएर अन्य सुविधाहरू उपलब्ध गराउनु भए त्यो संस्थागत विद्यालयहरू बन्द हुन्थे र यहाँ सामुदायिक विद्यालयमा संस्थागत विद्यालय सरह शिक्षा प्राप्त हुन्थ्यो र विशेष निगरानी र पहल चाहिँ गरिराख्नुपर्छ भन्ने चाहना मेरो रहेको छ।
भन्ने विचार छ। हस्, त्यो विशेष गरेर चाहिँ यो बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा श्री लक्ष्मी माध्यमिक विद्यालयको समृद्धि विकास तपाईँहरू एकदमै यहाँ बच्चाहरू खेलिरहेको, यतापट्टि गाडी, यी सम्पूर्ण व्यवस्थापन र अझै आधुनिक र अझै व्यवस्थित गर्नलाई चाहिँ यो शुभलक्ष्मी माध्यमिक विद्यालय प्रिन्सिपलज्यूले पनि प्रयास गरिराख्नुभएको छ र गाउँपालिका अध्यक्षले पनि जुन यहाँको एउटा विशेष नमुना श्री लक्ष्मी माध्यमिकले बनाउन गरेका प्रयास योजना राखिदिनु भएकोमा शुभलक्ष्मी माध्यमिक विद्यालय प्रिन्सिपलज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस्, thank you sir.
हजुरलाई पनि धन्यवाद छ।
दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यूले के कस्ता नीति तथा कार्यक्रम ल्याउनुभयो, शिक्षालाई विद्यार्थीको भविष्य उज्जवल र यहाँको राष्ट्रको कर्णधार बनाउनका लागि के कस्ता प्रयास गर्नुभयो, के कस्ता जटिल समस्या थिए शिक्षामा, उहाँले कसरी त्यसलाई व्यवस्थित, आधुनिकीकरण, राम्रो, सुरक्षित र हराभरा र यहाँ आवश्यक अनुसारको शिक्षाको नीति तथा कार्यक्रमलाई उत्कृष्ट देशकै नमुना र राम्रो श्री सरस्वती माध्यमिक विद्यालय बनाउनलाई के कस्ता प्रयास गर्नुभयो र यो श्री सरस्वती माध्यमिक विद्यालयका प्रिन्सिपलज्यूले पनि कसरी विद्यार्थीलाई चाहिँ राम्रो, अनुशासित र देशकै उत्कृष्ट र व्यवस्थित सरस्वती माध्यमिक विद्यालयलाई बनाउन प्रयास गर्नुभयो र अब बन्नुपर्ने र बनाउनु पर्ने र आवश्यक चिजहरू के छन् त, यिनै विविध विषयमा हामीले विशेष गरेर श्री सरस्वती माध्यमिक विद्यालयका प्रिन्सिपल हुनुहुन्छ, उहाँले विशेष गरेर यहाँको सम्पूर्ण वस्तु अवस्था, हिजोको जटिल अवस्थाको अहिलेको परिवर्तनमा शिक्षालाई अवस्था अब व्यवस्थित गरेर आधुनिक गरेर शिक्षालाई एउटा राम्रो हब बनाएर अगाडि बढाउने कस्ता व्यवस्था नीति र कसरी अगाडि बढाउनुपर्छ, यिनै विषयमा विशेष कुरा। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर।
धन्यवाद।
विशेष गरेर सरस्वती माध्यमिक विद्यालयको हजुर प्रिन्सिपल हुनुहुन्छ, पहिला यसको कस्तो थियो अवस्था, अहिले कतिको व्यवस्थित छ र आधुनिकीकरण गर्न शिक्षालाई अब कसरी अगाडि बढाउनु भएको छ सर?
हजुर, पहिलेको अवस्था अलिकति नाजुक थियो होइन। हामीसँग यो जुन भवन देखिरहनु भएको छ यो भवन थियो हामीसँग, तर यसमा भएका कक्षा कोठाहरूमा हामीले प्लास्टरहरू गर्न सकेका थिएनौँ, रङरोगन गर्न सकेका थिएनौँ।
हजुर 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 हजुर
र अध्यक्षजी आएपछि अध्यक्षजीको पहलमा हामीले हाम्रो विद्यालयलाई नमुना विकास कार्यक्रम अन्तर्गत राखियो र 30 लाख रुपियाँ छुट्याइएको थियो।
हजुर
त्यसबाट हामीले काम गर्दै गयौँ। यो भवन जति देख्नुभएको छ यो सबै भवनको रङ रोगन प्लास्टर गर्ने काम त्यहीबाट हामीले गरेका हौँ।
हजुर हजुर
यो अगाडि जुन देखिरहनु भएको छ यो खेलकुदका सामग्रीहरू, यो प्लास्टर गरेको, यो ब्लकहरू हालेको, यो पनि उहाँकै then हो।
हजुर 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 हजुर
यतापट्टि हेर्दाखेरि जुन साइकल स्ट्यान्ड देखिरहनु भएको छ, मोटरसाइकल स्ट्यान्ड,
यहाँनिर गएर पार्क गर्नुहुन्छ हजुरहरूले।
हजुर।
विशेष गरेर अब कस्तो किसिमको यो यतापट्टि भवन पनि बन्दैछ, यतापट्टि तपाईँको निर्माणाधीन अवस्थामा छ, खासमा अब कस्ता योजना ल्याएर चाहिँ व्यवस्थित श्री सरस्वती माध्यमिक विद्यालय बनाउनुहुन्छ सर?
अब हामीले गर्नै पर्ने काम भनेको यो चौरलाई अलिकति थोरै व्यवस्थापन गर्नुपर्ने छ, यो घरलाई रङरोगन गर्नुपर्ने छ। यो यतापट्टि जुन देखिरहनु भएको छ यो टिनको भवन, यो टिनको भवनलाई हामीले यहाँबाट हटाएर यसमा पक्की भवन बनाउने सोचमा छ।
हजुर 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 हजुर। यो पनि पहिला स्कुलै थियो सर यो?
यो पहिले स्कुलै थियो, यहाँ कक्षै हुन्थ्यो।
ए, अहिले चाहिँ को बस्नुहुन्छ त्यहाँ?
अहिले चाहिँ हामी यही विद्यालयको कार्यालय सहयोगी त्यहाँ बस्नुभएको छ होइन।
ए हजुर हजुर। त्यसलाई हटाएर अब के बनाउनुहुन्छ हजुर?
यतापट्टि भवनै बनाउने, विद्यार्थीहरूको लागि क्यान्टिन, खाजा खाने ठाउँ, हजुर खाजा, हजुर त्यो पनि अध्यक्षज्यूले ओके गर्नुभएको छ होइन।
हजुर हजुर। ओ यहाँ बन्छ अब, यहीँ खाजा खाने व्यवस्था नि हुन्छ। कति लागतमा बन्छ त अब?
लागत चाहिँ लगभग लगभग त्यो 50 लाखभन्दा माथिको हुन्छ होला जस्तो लाग्छ मलाई।
जे होस् अब यहाँ अझै व्यवस्थित बन्छ यो।
यो बन्छ एकदमै।
अब के माग छ तपाईँहरूको? जस्तै सरस्वती माध्यमिक विद्यालय भन्ने बित्तिकै देशको नमुना एउटा विद्यालयको एउटा नम्बर 1 बनाउनलाई अब तपाईँहरूका योजना के छन् त त्यस्ता?
अब हाम्रो योजना भनेको चाहिँ भौतिक पूर्वाधार विकास भन्दा
हजुर हजुर
पनि शैक्षिक विकासमा हामी लागि परेका छौँ यो वर्षदेखि होइन, यसपालिदेखि। र कसरी हुन्छ विद्यार्थीहरूलाई शैक्षिक कुरामा, जस्तो अब उनीहरूको शैक्षिक उपलब्धि बढाउने कुरामा हामी लागि परेका छौँ।
हजुर हजुर हजुर
र नियमित रूपमा कक्षा कोठाहरूमा क्लास हुने, अतिरिक्त क्रियाकलापहरूलाई नियमित गर्ने, अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, जस्तो बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म हामी कक्षा सञ्चालन गर्ने, त्यो पनि गर्न सुरु गरेका छौँ हामीले होइन।
हजुर हजुर। ए त्यसै चलाउनु।
स्पेसली कक्षा 10 कक्षा 8 को विद्यार्थीहरूलाई पहिलो प्राथमिकतामा राखेका छौँ र अन्य कक्षाहरूलाई, सानो तल्लो लेभलका कक्षाहरूलाई पनि हामीले त्यसरी बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कोचिङ कक्षाको रूपमा सञ्चालन गर्ने, अनि उहाँहरूलाई
सरकारी स्कुललाई तपाईँको एकदम व्यवस्थित, प्राइभेटभन्दा आधुनिक र अत्याधिक रूपमा चाहिँ सफल बनाउन अब के गर्नु पर्ला तपाईँको विचारमा?
अहिले जसरी चलिरहेको छ त्यसलाई अलिकति मात्रै मलाई चाहिँ मेरो मनमा लागेको कुरो सम्बन्धित निकायबाट नियमित रूपमा अनुगमन भइदिए हामीमा अलिकति त्यो मर्न खोजेको जोस जाँगर पनि जाग्ने थियो जस्तो लाग्छ मलाई।
हजुर हजुर, हजुर,
हामीले यहाँ गरेका छौँ। म तपाईँलाई एउटा के कुरा भन्न चाहन्छु भने यहीँ परतिरपट्टि पूर्वपट्टि एउटा बोर्डिङ छ, मावि बोर्डिङ। त्यो बोर्डिङलाई हामीले लगभग लगभग यो विद्यालयले बन्द गराएको अवस्था छ।
त्यसैले
यही विद्यालयले बन्द गराएको अवस्था छ। त्यो
कसरी बन्द गरायो त प्राइभेटलाई लु त?
हामीले विद्यार्थीहरूलाई पढाउने कुरामा, उहाँहरूलाई सक्षम बनाउने कुरामा हामी लागि पऱ्यौँ।
प्राइभेटभन्दा पनि राम्रो छ यहाँ।
अभिभावकहरूले देख्नुभयो, अभिभावकहरूले देखिसकेपछि किन धेरै पैसा तिरेर पढाउने त्यो निजी विद्यालयमा, यहीँ ल्याउने भनेर सम्पूर्ण विद्यार्थीहरू यहीँ ल्याउनु भयो। कक्षा 9 बन्द भयो, कक्षा 10 बन्द भयो, कक्षा 8 बन्द भयो, बन्द भयो।
बन्दै भइसक्यो।
त्यसले गर्दाखेरि अब यसपालि उहाँहरूले 7सम्म चलाउनु भएको छ होइन, त्यही पनि विद्यार्थीहरू अत्याधिक रूपमा यहाँ आइरहनु भएको छ।
अनि
त्यहाँबाट अहिले पनि एडमिसन चलिरहेको छ।
एउटा सरकारी स्कुललाई चाहिँ अलिकति अलिक पढाइ कम्ती हुन्छ, अलिक नजान्ने हुन्छ भन्छन्, के सन्देश दिन चाहनुहुन्छ? सरस्वती माध्यमिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ बुढीगङ्गाबाट, तपाईँ के सन्देश दिन चाहनुहुन्छ जनतालाई, विद्यार्थीहरूलाई?
वास्तवमा मान्छेहरूले भन्ने गरेका छन् सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू कमजोर हुन्छन्, बोर्डिङमा पढाउँदाखेरि धेरै जान्ने हुन्छन् भन्ने कुरा छ। तर त्यो कुरो गलत हो जस्तो लाग्छ मलाई। जति पनि विद्यार्थीहरू यहाँ बोर्डिङबाट आएका छन्, जस्तो बोर्डिङमा यही शैक्षिक सत्रमा पनि अहिले एडमिसन गर्न पनि लगभग लगभग झन्डै झन्डै 90-100 जना बोर्डिङबाट विद्यार्थीहरू आइसकेका छन् यहाँ।
यहीँ आइसक्नुभयो।
उहाँहरूलाई हामी एकपटक टेस्ट पनि लिन्छौँ, क्यारेक्टर सर्टिफिकेट पनि हेर्छौँ, टेस्ट पनि हेर्छौँ। तर उहाँहरूको क्वालिटी र हाम्रो विद्यार्थीहरूको क्वालिटीमा हाम्रै विद्यार्थीहरूको क्वालिटी बढी छ जस्तो लाग्छ हामीलाई, हामीले टेस्ट लिँदाखेरि।
ए अहिले
त्यसले गर्दाखेरि निजी विद्यालयमा चाहिँ राम्रो क्वालिटी हुने, गभर्मेन्ट विद्यालयमा चाहिँ क्वालिटी नहुने भन्ने कुरा चाहिँ वास्तवमा त्यो होइन होला, कतै त्यस्तो होला कतै ठाउँमा होइन, तर यहाँ चाहिँ त्यस्तो छ जस्तो लाग्दैन हामीलाई होइन।
हजुर हजुर।
हामी धेरै खटेका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षलाई यहाँको विकासका लागि के छ हजुरको अन्तिममा?
गाउँपालिकाको अध्यक्षजीको ठुलो then छ शिक्षामा। सबैभन्दा गर्वको कुरा त के हो भने उहाँ गभर्मेन्टमा आइसकेपछि, उहाँ स्थानीय सरकारमा आइसकेपछि उहाँले आफ्नो नीति तथा कार्यक्रममा शिक्षालाई पहिलो प्राथमिकतामा राखेर बोल्नु भएको छ र सोही अनुसार कार्य पनि गर्नुभएको छ।
हजुर।
यो हामी शिक्षा प्रेमीका मान्छेहरूको लागि गर्वको कुरा हो।
हस् त सर, आफ्नो विचारधारणा र विशेष गरेर श्री सरस्वती माध्यमिक विद्यालयको उज्जवल भविष्य र विकासका लागि प्रिन्सिपलज्यू र गाउँपालिका अध्यक्ष जितनारायण थापा मगरज्यूको प्रयासबाट एकदम प्राइभेटभन्दा पनि सरकारी आधुनिक व्यवस्थित र हरेक स्रोत साधनले सम्पन्न र उत्कृष्ट पढाइ यहाँको विद्यार्थीको भविष्य उज्जवल भविष्य बनाउन गरेका प्रयास योजना र यहाँको नीति तथा कार्यक्रम र शिक्षाको नीतिलाई गुणस्तर र आधुनिक बनाएर विद्यार्थीको भविष्यलाई उज्जवल बनाउन गरेका प्रयास योजना र जुन तपाईँले मिहिनेत पारिश्रमिक गरेर एकदम दुःख गरेर जुन एउटा यो सरस्वती माध्यमिक विद्यालयका विद्यार्थीको भविष्य उज्जवल बनाउन गरेका प्रयास योजना राखिदिनुपर्छ। हजुरलाई धेरै धेरै धन्यवाद है त। हजुर, thank you very much.
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, विशेष गरेर आज हामी बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, पिच आधुनिक र कसरी भौतिक पूर्वाधार क्षेत्रमा भएको जटिल समस्यालाई परिवर्तन गराएर आधुनिक सहर, व्यवस्थित सहर बुढीगङ्गा गाउँपालिकालाई उत्कृष्ट देशकै नमुना गाउँपालिका बनाउनका लागि जितनारायण थापा मगरज्यूले के कस्ता काम गर्नुभयो र अब स्थानीय बासिन्दाको एउटा विशेष सुझाव सल्लाहसहितको एउटा विशेष महत्त्वाकांक्षी हामी यो योजनामै छौँ, उहाँहरूबाटै हामीले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 90 मा।
धन्यवाद।
विशेष गरेर यो बाटो भर्खरै बने जस्तो देखिन्छ होइन सर?
हजुर,
विशेष गरेर पहिला यो कस्तो थियो यो बाटो रोड सर?
पहिले त बिगट थियो होइन, त एकचोटि गरेको थियो, अलकत्रा हालेको थियो, तर अलकत्रा सक्सेस भएन।
हजुर हजुर।
यसपालि राम्रै गरेछ।
अनि यो चाहिँ कति किलोमिटर बनेको छ सर लगभग?
लगभग यो 2 किलोमिटर होला।
ए अब यता यता पनि बन्दैछ। अनि अब यहाँ अरू के के बनेछ संरचनाहरू?
संरचना अहिले केही भएको छैन, अहिले पिच मात्रै गरेछ,
हजुर हजुर।
अरू गरेको छैन।
ए यो अब बन्नुपर्ने योजना, अब नयाँ योजना थप चाहिँ के कस्ता छन् त तपाईँहरूको यहाँको माग?
सोच अनुसार गर्न सक्यो भने राम्रो हो, तर गर्न सकेन भने
जस यो बनेपछि, यो पिच बनेपछि तपाईँहरूलाई कतिको आश लाग्यो त यहाँको विकासमा?
आश लाग्यो, खुसी लाग्यो। हामी बिचमा हिँड्न
अब यहाँ केही जस्तो बनाउनु पर्ने, समृद्धि ल्याउनु पर्ने, परिवर्तन गर्नुपर्ने त्यस्ता केही छन् जनताहरूका माग?
छ नि, धेरै छ नि परिवर्तन गर्ने।
के छन् त अब?
अब के छन्?
त्यो बाटोघाटो भयो, अब खानेपानी भयो, स्वास्थ्य सम्बन्धी भयो, धेरै छ नि।
तिनीहरूलाई पनि अझै परिवर्तन ल्याउन धेरै ल्याउन बाँकी छ।
परिवर्तन धेरै छ नि, बाँकी छ।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा sir thank you very much.
धन्यवाद।
दर्शकवृन्द, विशेष गरेर बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा 10 शय्याको हस्पिटल चाहिँ निर्माण हुँदैछ। विशेष गरेर स्थानीय बासिन्दालाई पनि यस एकदमै चासोको विषय छ। अब यहाँबाट चाहिँ कस्ता किसिमका सेवा सुविधाहरू टाढा टाढा जानुपर्ने झन्झट समाधान भएर यहीँ बुढीगङ्गा गाउँपालिकाभित्र चाहिँ अत्याधुनिक रूपमा डाक्टर सहितको एकदम आधुनिक किसिमको चाहिँ हस्पिटल जुन निर्माण हुँदैछ, बुढीगङ्गा गाउँपालिका अध्यक्षज्यूले चाहिँ जुन निर्माण गर्नुहुँदैछ, त्यही विषयमा हामीले स्थानीयसँग पनि यो बनेपछि कस्तो लागिरहेछ, अबका कस्ता सेवा सुविधाहरू चाहिँ तपाईँहरूले चाहिँ अब के होस् यहाँबाट चाहिँ अपेक्षा गर्नुभएको छ, विशेष कुराकानी। स्वागत छ हजुर न्युजिल्यान्ड टेलिभिजनमा। हजुर, हजुरको नाम?
नमस्कार। मेरो नाम यमुना भट्टराई।
यमुना भट्टराईज्यू, जस्तो यो 10 शय्याको हस्पिटल बन्यो नि बुढीगङ्गा गाउँपालिकाभित्र, खास तपाईँहरूलाई कस्तो लागिरहेछ?
हजुर,
पहिला त तपाईँहरू टाढा टाढा जानुहुन्थ्यो होला होइन, अब यहाँ बनेपछि चाहिँ कस्तो महसुस भइरहेछ?
धेरै खुसी लागेको छ हामीलाई। अब हामी सानोतिनो ज्वरो आउँदा पनि सिटामल लिन पनि टाढा टाढा जानुपर्ने हुन्थ्यो। अब यहाँ यत्रो हस्पिटल बन्दैछ, हामीले अब ठुल्ठुलो बिरामी हुँदाखेरि पनि रात बिहान भयो भने पनि यहाँ नजिकै हाम्रो त एक पाइलामै छ, हामीलाई त साह्रै खुसी लागेको छ।
हजुर,
अनि हामीले अब स्थानीय भएको नाताले बा सानोतिनो काम पनि पाइन्छ कि भन्ने त्यो पनि अपेक्षा छ हामीलाई होइन, र योग्यता अनुसारको काम पनि पाइन्छ कि भन्ने त्यो आशा पनि छ। र यो अहिले हस्पिटल बनेकोले हामी अत्यन्तै खुसी छौँ। जस्तो सुकै अवस्थामा पनि इमर्जेन्सीमा पनि हामी नजिकै छौँ, हामीले राम्रो सेवा पाउनेछौँ भन्ने हामीलाई आशा छ।
हस् त, धन्यवाद।
हस् त।
ल बुनु बोल्नु आऊ, अब नवयुवा बोल्नु पऱ्यो नि त होइन। ल दर्शकहरू, विशेष गरेर यहाँ बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्षज्यूले कसरी चाहिँ समृद्धि विकासतिर अगाडि बढाउनु भएको छ स्वास्थ्य क्षेत्रमा, विशेष गरेर जुन गाउँपालिकाको भवन बन्दैछ नि, यो कस्तो लागिरहेछ तपाईँलाई?
मलाई खुसी लागेको छ। हामी अब पढ्दैछौँ, हामी जबको लागि टाढा जानु पर्दैन, नजिकै नजिकै घर नजिकै भएकोले गर्दा हामी चेलीबेटीलाई झन् सजिलो हुन्छ, नजिकै घर हुन्छ अनि चाँडै आफ्नो अफिसमा पनि जब गर्न पनि पाइन्छ अनि घरको कामहरू पनि सघाउन पाइन्छ।
हस् त, thank you है त।
Thank you.
विशेष गरेर यो बुढीगङ्गा गाउँपालिकाको समृद्धि जुन चाहिँ 10 शय्याको हस्पिटल बन्दैछ, यो बनेपछि तपाईँलाई विशेष कस्तो अपेक्षाहरू राख्नुभएको छ?
हामीलाई अब के खुसी लागिरहेछ यो बनेको। हामीलाई पनि केही बिमारी पर्दाखेरि छेउमा छ, हामीलाई उपचार हुन्छ भने हामीलाई त्यही खुसी लागेको छ।
हस्, thank you. त्यसो भए नमस्ते। विशेष गरेर आज हामी चाहिँ बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा श्री नरग्राम नमुना माध्यमिक विद्यालय अगाडि बढेछौँ। दर्शक पनि एकदमै सरकारी स्कुल चाहिँ अत्याधिक रूपमा चाहिँ धेरै भवनहरू यसरी नै चाहिँ तपाईँको यो भव्य भवन तपाईँ देख्न सक्नुहुन्छ। यहाँको गाउँपालिका अध्यक्षले विशेष गरेर यहाँको समृद्धि विकासमा सरकारी स्कुलमा चाहिँ अत्याधुनिक रूपमा हरेक सेवा सुविधा सहितको यहाँ चाहिँ प्राइभेटका विद्यार्थीहरू पनि सरकारी स्कुलतिर आएर चाहिँ पढ्ने गर्नुहुन्छ। दर्शकबिन, विशेष गरेर हामी स्थानीयसँग पनि बुझ्नेछौँ कि यो श्री नरग्राम नमुना माध्यमिक विद्यालय तपाईँ यहाँ दुईवटा भवन त लस्कर देख्नुहुन्छ, अझै यतापट्टि पनि अर्को भवन चाहिँ बन्ने योजना हुन्छ। सर, तपाईँले विशेष गरेर यो बुढीगङ्गा गाउँपालिकामा अहिले वर्तमान अध्यक्षहरूले कतिको विकास गरेर परिवर्तन दिए जस्तो लाग्छ सर?
त ठिकै दिएको छ। अब यहाँ हाम्रो गाउँमा अहिले भर्खर नयाँ एक साल भयो भर्खरै यो स्कुल बनेको 2004 सालमा बनेको बुढीगङ्गा एक टङ्की सिनबारीमा राम्रो विकास भइरहेछ।
यो थपिएकोहरू नयाँहरू अब यता पनि थपिँदैछ।
यहाँ पनि थपिन्छ अनि यहाँ हजुर सेम यस्तै थपिन्छ हजुर।
यहाँ चाहिँ कस्तो थपिन्छ सर? यो ठुलो एकदमै।
अनि त्यहाँ नालाबाट बाउन्ड्री घेरेर यहाँ गेट हुन्छ। अनि मन्दिरको उतापट्टि girls boy hostel and football ground बन्छ उता हजुर।
ए यहीँनिर, ए त्यहाँसम्म पर्छ यो जग्गा?
उतो मन्दिरको उतापट्टि होइन, उता परसम्म छ नि हजुर।
ए स्कुलकै जग्गा। विशेष गरेर गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसो उहाँले चाहिँ धेरै एकदम करोडौँ लगानी गरेर स्कुलहरू बनाउनु भएको छ, अगाडि बढाउनु भएको छ होइन?
उहाँले राम्रो गर्नुभयो, खुसी लागेछ, उहाँले राम्रो गर्नुभयो। अब हाम्रो अध्यक्षले पनि हजुर
के छ तपाईँको आफ्नो स्थानीय युवा हुनुहुन्छ तपाईँ, यहाँको जोस जाँगर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँ तपाईँ?
भन्न चाहन्छु हाम्रो गाउँमा स्कुल आयो एकदम खुसीवाला कुरा हो, बालबच्चाको पनि भविष्य हुन्छ। स्कुल नहुँदा हामीलाई पनि टाढा जानु पर्थ्यो पढ्नको लागि। अब बिस्तारै बिस्तारै अब व्यवस्था गरिदिनु पऱ्यो।
व्यवस्था गरिदिनु पर्यो।
अब बिस्तारै रोडहरू पनि बन्दैछ। अब हाम्रो गाउँ समाजमा पनि यसो।
हस् त, thank you sir, आफ्नो विचारधारा।
okay.
दर्शकहरू, विशेष गरेर चाहिँ श्री नरग्राम नमुना माध्यमिक विद्यालयको प्राङ्गण अगाडि बढेछौँ। तपाईँको दुईवटा भवन त यतापट्टि भव्य बन्दैछ, फेरि यतापट्टि पनि अर्को भवन थप बन्दैछ करोडौँको। दर्शकहरू, विशेष गरेर स्थानीय बासिन्दालाई पनि हामीले यहाँको विशेष विकासका योजना, शिक्षाको नीति कार्यक्रम, शिक्षालाई चाहिँ अत्याधुनिक रूपमा विकास अगाडि लगिरहेको कस्तो छ त, यो शिक्षाको आधुनिकीकरण व्यवस्थित गर्दा अब जनतालाई कतिको फाइदा छ त, कतिको उहाँहरूलाई चाहिँ प्राइभेटभन्दा सरकारीमा विद्यार्थीहरू पढेर चाहिँ ट्यालेन्ट जान्ने र देशको कर्णधार यो यहाँ ठाउँको समृद्धि विकास पुर्याउँछन् त, त्यही विषयमा नवयुवा हुनुहुन्छ जोससँग एकदमै शिक्षाको यहाँको यो विकासका लागिको अत्यन्तै सम्भावना बोकेका हाम्रो यो नवयुवा, उहाँले नै विशेष कुराकानी गर्नुहुन्छ। स्वागत छ सर न्युज 9 सर।
धन्यवाद।
हजुरको परिचय?
म सुमित कुमार यादव।
सुमित कुमार यादवज्यू, जस्तो गाउँपालिका बुढीगङ्गा गाउँपालिका अध्यक्षज्यू आएपछि के कस्तो परिवर्तन पाए जस्तो लाग्छ तपाईँलाई यो बुढीगङ्गा गाउँपालिका?
हामीलाई उहाँदेखि चाहिँ अलि आफै पनि फिल्डमा खट्नुहुन्छ, आफै पनि कता विकास भइरहेछ के भइरहेछ आफै पनि हिँड्नुहुन्छ।
हजुर हजुर,
उहाँदेखि नै यो योजना गर्नुभयो, उहाँले पनि मतलब साथ दिनुभयो, उहाँ आएरै सबै योजना सुरु भयो।
हजुर हजुर।
उहाँको अलि
जस्तो यसरी चाहिँ तपाईँको ठुल्ठुला करोडौँका भवनहरू यो चाहिँ एकदमै पत्याउनै नसक्ने गरी यता दुईवटा बनेको छन्, अझै बन्दैछ होइन, के भन्न चाहनुहुन्छ तपाईँ? शिक्षाको यसरी चाहिँ धेरै उहाँहरूले चाहिँ फोर्स गरेर अगाडि बढिराख्नुपर्छ, तपाईँलाई कस्तो लागिरहेछ?
हामीलाई एकदमै सबै, हामीलाई मलाई मात्र होइन, पर्सनली गाउँभरि सबैलाई खुसी भएको छ यो कुरा चाहिँ।
अब तपाईँहरूले चाहिँ के छ खास अब युवा वर्गको चाहिँ माग, युवा वर्गमा जोस जाँगर यहाँको समृद्धिमा तपाईँ के छ तपाईँहरूको चाहिँ विशेष चाहना?
यसरी हाम्रो भनाइ यस्तो छ भनेदेखि अब स्कुल बनायो, यत्रो यत्रो भवन बनायो भनेपछि एजुकेसन सिस्टम चाहिँ अलिक ठिक गर्नु पर्यो, अब त हजुर सुधार्नु पर्यो।
एजुकेसन सुधार्नु पर्यो,
बिल्डिङ बनाएर मात्र हुँदैन,
प्रशासनिक तौर चाहिँ कडा हुनु पर्यो,
त्यो कडा हुनु पर्यो। बिल्डिङ बनाएर मात्र भएन, यहाँ क्वालिफाइड टिचरहरू हाल्नु पर्यो, व्यवस्थापन अलिक कडा हुनु पर्यो।
व्यवस्थापन कडा हुनु पर्यो होइन, त्यो त तपाईँहरूले पनि ध्यान दिनु पर्यो, त्यस पछाडि त बनिहाल्छ होइन त।
हजुर हजुर हजुर।
हस् त, केही छ गाउँपालिका अध्यक्षज्यूलाई तपाईँहरूको सुझाव सन्देश?
सुझाव सन्देशमा त्यही हो, तपाईँ अगाडि बढ्नु, हामी पछि पछि छँदैछौँ, विकासमा साथ छौँ हामी।
तपाईँको विकासमा साथ छ। हस् त, thank you very much sir.
Thank you sir, हस्, धन्यवाद।
दर्शकवृन्द, विशेष गरेर आज हामी चाहिँ बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा विशेष गरेर स्थानीय बासिन्दालाई चाहिँ तपाईँको बाहिर फिल्डमै चाहिँ जिम, विशेष गरेर चाहिँ एक्सर्साइजका जो तपाईँको साधनहरू चाहिँ गाउँपालिका अध्यक्षले राख्नु भएको छ। विशेष गरेर यहाँ स्थानीयसँगै हामीले छोटो सर हजुरलाई विशेष गरेर न्युज 9 स्वागत छ सर।
हजुर
यो जस्तो तपाईँको बाहिरै छ एक्सर्साइज गर्ने स्रोत साधनहरू, कस्तो लाग्छ यो तपाईँहरूले युज गर्नुहुन्छ?
हजुर, युज गर्छौँ। यो बिहान पनि यहाँ सबैजना आएर खेल्नुहुन्छ, बुढापाकाहरू, दिदीबहिनी, दाजुभाइहरू सबैजनाले खेल्नुहुन्छ, राम्रो छ।
ए यहाँ, ए यहाँ, हजुर हजुर,
अब उहाँहरूले सबै शरीरको लागि छ, यो राम्रो छ भनेर भन्नुहुन्छ।
हजुर हजुर, ए के छ यो यसलाई यो भएपछि र यो नहुँदामा कतिको यसले कतिको जनतालाई चाहिँ एक्सर्साइजमा फाइदा पुग्यो जस्तो लाग्छ सर?
हामी पनि खेल्छौँ, राम्रै छ। होइन, यो नहुँदाखेरि तपाईँलाई गाह्रो थियो, अहिले हुँदाखेरि धेरै सजिलो भइरहेछ।
ए ल thank you sir.
भइरहेछ।
जसो पनि यो खुल्ला फिटनेस छ, यहाँ चाहिँ धेरै बेलुकाखेर बिहानखेर चाहिँ सम्पूर्णले युज गर्ने एउटा ठाउँ छ। विशेष गरेर यसले चाहिँ जनतालाई यहाँका कस्तो फाइदा पुगेको छ त हामी विशेष गरेर सर यो जुन खुल्ला फिटनेस छ नि यसले तपाईँहरूलाई कतिको फाइदा पुगेको जस्तो लाग्छ सर?
यहाँ 10 वर्षदेखि लिएर 80 वर्षसम्म आउँछन्।
यहाँ
बिहान 4 बजीदेखि राति 11 बजीसम्म 10 बजीसम्म बस्छन्। बुढाबुढी 70 कटेको बढी हुन्छन् यहाँ।
हजुर हजुर,
बिहान केटाकेटी हुन्छ नि, बेलुका बुढाबुढी हुन्छन्।
ए हजुर, अब आउनुहुन्छ?
राति बिहान 4 बजी त भिड हुन थाल्छ। होइन, 10 वर्षदेखि लिएर 70 वर्षदेखि माथिका सबै आउँछन् यहाँ गरिरहेछन्।
गाउँपालिका अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ, कतिको परिवर्तन भयो जस्तो लाग्छ?
यो यस्तै सबैतिर होस्, यी मात्र हामी मात्र दिएर हुँदैन, यो गाउँमा दिएर हुँदैन, यस्तो सबैतिर दियो भने यो ठुलो कुरो हो।
हजुर हजुर, ए हस् sir, thank you very much.
Okay sir.
त्यसो भने विशेष गरेर आज हामी बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा शिक्षालाई आधुनिक व्यवस्थित र विद्यार्थीहरूलाई एक उच्च स्तरको शिक्षा र व्यवस्थित र शिक्षामा भएका जुन केही व्यथितिहरू अप्ठ्याराहरू छन् तिनीहरूलाई पार गर्दै आधुनिक र व्यवस्थित शिक्षालाई बनाउनको लागि कस्तो किसिमको चाहिँ अवधारणाहरू, योजनाहरू, नीति तथा कार्यक्रमहरू तयार भएको छन् त, विशेष गरेर शिक्षालाई कसरी प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित आधुनिक बनाउन चाहिँ लागिरहेको छन् त, विशेष गरेर यही विषयमा आधारित रहेर बुढीगङ्गा गाउँपालिका अध्यक्षज्यूले र यहाँ यो श्री नरग्राम माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूले यहाँको विद्यार्थीहरूलाई आधुनिक उच्च स्तर र व्यवस्थित शिक्षाको व्यवस्थित गर्नका लागि यहाँ चाहिँ आधुनिक किसिमको चाहिँ एउटा टोइलेट पनि बन्दैछ होइन। विशेष गरेर अब यही विषयमा हामीले विशेष गरेर यहाँको शिक्षा नीति कस्तो छ, अब यहाँको आधुनिकीकरण, विद्यार्थीलाई सेवा सुविधा कस्ता छन् र कसरी यहाँको चाहिँ एउटा नमुना उत्कृष्ट नरग्राम माध्यमिक विद्यालय चाहिँ तयारी अगाडि बढिरहेको छ त, यिनै विषयमा हामीले विशेष गरेर यो श्री नरग्राम माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूसँगै विशेष शिक्षाको आधुनिकीकरण, व्यवस्थित र अब शिक्षालाई कसरी अगाडि बढाउनुपर्छ यिनै विषयमा विशेष कुरा गर्छ। स्वागत छ सर न्युज 9।
धन्यवाद, नमस्कार। म कैलाश केसी पौडेल, श्री नरग्राम माध्यमिक विद्यालयको प्रधानाध्यापक। सर्वप्रथम त यहाँहरू हाम्रो विद्यालयमा आइदिनु भयो, यसको लागि यहाँहरूलाई स्वागत गर्न चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
विशेष गरेर यो श्री नरग्राम माध्यमिक विद्यालयमा चाहिँ खासमा विद्यार्थीहरू टाढा टाढा पढ्न जान्छन् नि, तर यहाँ निकै पढाइको व्यवस्था राम्रो छ, आधुनिक छ भन्छन् नि, खास कस्तो चाहिँ छ सर, अलिकति बताइदिनुहोस् न।
यो हाम्रो बुढीगङ्गा गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 मा अवस्थित विद्यालय हो, ऐतिहासिक विद्यालय हो। विक्रम सम्वत 2004 सालमा स्थापना भएको विद्यालय हो। यसैगरी यस विद्यालयले कम्प्लिट रूपमा 2037 सालदेखि माध्यमिक तहको नेपाल सरकारबाट सम्बोधन प्राप्त गरेको छ। यसैगरी 2068 सालबाट यस विद्यालयले उच्च माध्यमिक तह कक्षा 11-12 को व्यवस्थापन र शिक्षाशास्त्र संकायमा अध्ययन अध्यापनरत भइरहेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसैगरी विक्रम सम्वत 2077 सालबाट प्राविधिक शिक्षातर्फ पनि कृषितर्फ बाली विज्ञान प्लान्ट साइन्समा हामीले सम्बन्धन प्राप्त गऱ्यौँ र 2077 सालबाट कक्षा 9-12 को प्राविधिक धारतर्फको बाली विज्ञान पनि हामीले सञ्चालित गरिरहेको छौँ। र यो पालिका अन्तर्गतको नमुना विद्यालय, यो क्षेत्र अन्तर्गतकै नमुना विद्यालय पनि भएको र लगभग यो पालिका अन्तर्गतको नमुना विद्यालय भएको कारणले गर्दा साधारण धारतर्फ र प्राविधिक धारतर्फ दुवै स्ट्रिममा अध्ययन अध्यापन कार्य गरिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
विशेष गरेर अब यो श्री नरग्राम माध्यमिक विद्यालय देशको उत्कृष्ट नमुना माध्यमिक विद्यालय बनाउन चाहिँ अब के गर्नुपर्छ तपाईँको विचारमा ट्याक्कै?
हामीले अहिले पनि यहाँहरूलाई एउटा कुरा मैले सेयर गरेँ, देशका अब्बल सामुदायिक विद्यालयभित्र यो विद्यालय पनि सूचीकृत हुन सफल भएको छ। हामीले करिब करिब 2000 विद्यार्थीहरूलाई अध्ययन गराइरहेको छौँ यस विद्यालयमा। अङ्ग्रेजी माध्यम, नेपाली माध्यम, प्लस टूतर्फ, 11-12 तर्फ व्यवस्थापन, शिक्षाशास्त्र, प्राविधिक धारतर्फ पनि सञ्चालन गरिरहेको बेहोरा पनि जानकारी गराउँछु। र यस विद्यालयलाई देशकै अब्बल विद्यालय बनाउनको लागि, यस प्रदेशकै उत्कृष्ट विद्यालय बनाउनको लागि हामी यस समुदाय, सिङ्गो गाउँपालिका, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक, विद्यालय प्रशासन, विद्यार्थी भाइ बहिनीहरू र सरकारवाला सबैजनाको हातेमालो रहेको छ, सबैजनाको साथ सहयोग रहेको छ। आगामी दिनमा यस्तै प्रकारको साथ सहयोग रह्यो भने हामीले अवश्य पनि हाम्रो एउटा टिम स्पिरिटले काम गरिरहेको छौँ, तसर्थ हामी एउटा अब्बल विद्यालयको रूपमा यसलाई स्थापित गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई म विश्वस्त गराउन चाहन्छु।
विशेष गरेर बुढीगङ्गा गाउँपालिकाको अध्यक्षज्यू जितनारायण थापा मगरज्यू आएपछि चाहिँ यो श्री नरग्राम माध्यमिक विद्यालय चाहिँ के परिवर्तन भए?
खास गरी गाउँपालिका अध्यक्षज्यू आइसके पछाडिको परिवर्तनमा सबभन्दा कुरो सामुदायिक विद्यालयमा चाहिँ स्टेक होल्डरहरूको भूमिका ठुलो रहन्छ। त्यसमध्ये हाम्रो स्थानीय सरकारको प्रमुखै आएर उहाँले माइन्युट रूपमा एकदमै सूक्ष्म तरिकाले यस विद्यालयको गतिविधिलाई निहालिराख्नु भएको छ। उहाँले त्यसरी गतिविधि निहालिराख्दाको अवस्थामा पक्कै पनि मलाई लाग्छ विद्यालयको ओभरअल रूपमा विद्यालय चाहिँ अगाडि बढिरहेको भन्ने मलाई लागिरहेको छ।
विशेष गरेर शिक्षालाई यो देशमा धेरै शिक्षाको विषयवस्तुमा छलफल हुने गर्छ।
हजुर,
तपाईँ श्री नरग्राम माध्यमिकको प्रिन्सिपल पनि हुनुहुन्छ।
हजुर।
नेपालमा शिक्षालाई उत्कृष्ट देशकै एउटा विश्वमा चिनाउने ऐतिहासिक रूपमा पास हुने किसिमको शिक्षाको नीति ल्याउन अब के गर्नु पर्ला?
अब यसमा चाहिँ मलाई लाग्छ खास गरिकन हामीले साधारण धारतर्फको पठन पाठनलाई भन्दा विद्यार्थीलाई मोटिभेसन गर्ने खालका स्किमहरू मल्टिमिडियाको प्रयोग गरेर आइसिटीको समय छ, विद्यार्थीले घरमा बसी बसी पढ्ने खालको वातावरण सिर्जना गर्न सक्नु पर्यो। यसै गरी पढ्दै कमाउँदै कार्यक्रमहरू ल्याउन सक्नु पर्यो। अहिले चाहिँ खास गरिकन प्राविधिक क्षेत्रमा मात्रै यो प्रकारको कार्यक्रम लागू भएको देखिन्छ। सबै स्ट्रिमतर्फ विद्यार्थीले पढ्दै पनि जाने र अवसर पनि प्राप्त गर्दै कमाउँदै पनि लान सक्यो भनेदेखि ब्याचलर लेभलमा भयो, प्लस टू लेभलमा भयो अथवा त्योभन्दा तल्लो स्कुले लेभलमै पनि त्यो खालको प्रोग्रामहरू ल्याउन सक्यो भनेदेखि शैक्षिक क्षेत्रको उन्नयन गर्न, समृद्धि गर्न सकिन्छ, गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
विशेष गरेर बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा यहाँ बुढीगङ्गा गाउँपालिकाको उन्नति प्रगतिमा गाउँपालिका अध्यक्ष र श्री नरग्राम माध्यमिक विद्यालयको प्रिन्सिपलज्यू विशेष गरेर उहाँले अत्यन्तै सान्दर्भिक शिक्षाको नीति व्यवस्था आधुनिकीकरण र विशेष गरेर अहिले शिक्षामा एकदमै आधुनिकीकरण ल्याउनुपर्छ, व्यवस्थित हुनुपर्छ, हरेक चोक चोक ठाउँ ठाउँबाट शिक्षालाई चाहिँ उज्जवल भविष्य विद्यार्थीको बनाउनुपर्छ भन्ने एउटा नारा जुन देशमा अगाडि बढिरहेको छ, त्यही अवस्थामा यहाँको प्रिन्सिपलज्यूले यहाँको शिक्षाको व्यवस्था अवस्था नीति र यहाँको गाउँपालिका अध्यक्षज्यूले जुन दिनुभएको यहाँको एउटा सहयोग, यहाँको एउटा बनाउन निर्माणाधीन गरिरहेका ती साधन स्रोतहरू र उहाँहरूले जुन यहाँका विद्यार्थीहरूलाई उज्जवल भविष्य बनाउन गरेका प्रयास योजनाहरू, अब आफूले गरेका सङ्घर्षहरू र अन्य विविध विषयहरूमा पनि उहाँले एकदम बुद्धिजीवी वर्गको उत्कृष्ट एउटा भावना र एउटा सोच राखिदिनु भएकोमा सम्पूर्ण विशेष गरेर नरग्राम माध्यमिक विद्यालयको जुन प्रिन्सिपलज्यूले राख्नु भएको छ उहाँको विचारलाई सराहनीय र एकदम व्यवस्थित किसिमको र आधुनिक अबको यो स्कुल अझै बन्छ भन्दै मेरो आफ्ना विचारहरू यहाँ टुङ्गाउँछु र हजुरले आफ्ना विचारहरू केही अन्तिममा के राख्नु भन्न चाहनुहुन्छ?
अहिले हाम्रो यस विद्यालयको प्रिमाइसिसभित्र चाहिँ बुढीगङ्गा गाउँपालिकाको तर्फबाट बुढीगङ्गा गाउँपालिकाको आयोजनामा एउटा स्मार्ट टोयलेट सञ्चालन भइरहेको छ। अब हाइवेतर्फको
यो स्मार्ट टोयलेट भन्ने बित्तिकै हजुरलाई अलिकति क्वेसन, कस्तो हुन्छ स्मार्ट टोयलेट अलिकति बनाइदिनु बताइदिनुहोस् न। टोयलेट त धेरै छन् नि त।
हजुर हजुर, यो मोटामोटी कस्तो प्रकारको शौचालय निर्माण हुँदैछ यहाँ भन्दाखेरि हाइवेतर्फबाट पब्लिकले युज गर्न सक्ने खालको र विद्यालयभित्रबाट हाम्रा विद्यार्थी भाइ बहिनी र हामी शिक्षकहरूले युज गर्ने खालको यसको ग्राउन्ड लेभलमा टोयलेटको संरचना बन्दैछ भने यसको फर्स्ट फ्लोरमा चाहिँ ई लाइब्रेरी र स्मार्ट एउटा सेमिनार हल सहितको ई लाइब्रेरी बन्दैछ र माथि चाहिँ एउटा शयन कक्ष सहितको एउटा उत्कृष्ट यस पालिकाकै उत्कृष्ट एउटा स्मार्ट टोयलेट बन्दैछ भने उहाँकै इनिसिएसनमा करिब करिब हामीले पढ्दै कमाउँदै कार्यक्रम हाम्रो विद्यालयमा सञ्चालित छ। त्यसको लागि हामीले पढ्दै कमाउँदै कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि हामीले मत्स्य पालन गर्ने भनेर चाहिँ पोखरी पनि निर्माण गरिरहेको अवस्था छ भनेदेखि यसै गरी बाल विकास कक्षाहरूलाई व्यवस्थित गर्नको लागि इसिडी कक्षाहरूलाई हामीले व्यवस्थापन गरिरहेको छौँ भने खेल मैदानलाई व्यवस्थित गर्नको लागि खेल सामग्रीहरू भर्नको लागि त्यो पनि हामी निर्माण गरिरहेको अवस्था छ। त्यस कारणले मेरो चाहिँ भनाइ के हो भने यो स्मार्ट शौचालय यहाँनिर गाउँपालिकाको तर्फबाट निर्माण भयो भने पक्कै पनि यस विद्यालयकोमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, हामी शिक्षक साथीहरूलाई सबैलाई यो खानेपानी र शौचालयको निम्ति चाहिँ यो चाहिँ पर्याप्त रहनेछ र सँगसँगै यहाँबाट चाहिँ 50 घनमिटरको बायोग्यास उत्पादन गर्ने खालको एउटा बायोग्यास प्लान्ट पनि छ, जसले गर्दाखेरि अब यहाँनिर चल्ने यो सटरहरू भयो, अब त्यहाँ चल्ने चाहिँ खाना पकाउने सामग्रीको लागि ग्यासको आपूर्ति पनि यस शौचालयले गर्ने कुराको म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु।
हवस् सर, विशेष गरेर आफ्ना विचारधारा र यो शिक्षाको व्यवस्था अवस्थालाई परिवर्तन गरेर देशकै एउटा जटिल समस्याको विषय छ, त्यही समस्याको विषयलाई कसरी पार गर्नुपर्छ, कसरी आधुनिक शिक्षामा व्यवस्था गर्नुपर्छ भन्ने एउटा उत्कृष्ट विचारधारा र बुद्धिजीवी वर्गको एउटा हरेक व्यक्तिहरूलाई चाहिँ आवश्यक पर्ने जुन सोच विचार राखिदिनु भएकोमा श्री नरग्राम माध्यमिक विद्यालयको प्रिन्सिपलज्यू हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद हजुर।
दर्शकवृन्द, विशेष गरेर आज हामी बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा चाहिँ गाउँपालिका स्तरीय हस्पिटल अगाडिपट्टि छौँ। विशेष गरेर यो हस्पिटलले चाहिँ अत्यन्तै सान्दर्भिक रूपमा यहाँका बुढीगङ्गाका सम्पूर्ण जनतालाई सेवा सुविधा अत्यधिक रूपमा अगाडि बढाइरहेको छ। त्यही विषयमा चाहिँ यहाँ दुई तिनजना डाक्टर साहबहरू हुनुहुन्छ। सर, कसरी यसले चाहिँ यो गाउँ बुढीगङ्गा गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा चाहिँ धानिरहेको छ हजुर यसले?
सबभन्दा पहिले त सर्वप्रथम त नमस्कार है। अहिले बुढीगङ्गा गाउँपालिकामा सबभन्दा राम्रो अहिले हाम्रो जुन स्थानीयलाई राम्रो हुने अस्पताल भनेको बुढीगङ्गा स्थानीय अस्पताल हो है। र यो अस्पतालमा 3 जना एमबिबिएस डाक्टरहरू हुनुहुन्छ है, साथै रेडियोलोजिस्ट पनि यहाँ बेला बेलामा आइराख्नुहुन्छ र पहिलेदेखि नै रेडियोलोजिस्टहरू पनि यहाँ राखिएको थियो है। र अहिले जति पनि यहाँ बुढीगङ्गामा बिरामी भइसक्दाखेरि छिटो छरितो र राम्रो उपचारको लागि यहाँ आइन्छ। त्यस पछाडि यहाँ यो ठाउँमा नसकेको क्रममा जुन योभन्दा माथि जस्तै साधारण उपचारहरू यहाँ गरिन्छ, अपरेसन यहाँ हुँदैन, तर त्यो चिजलाई चाहिँ यहाँको डाक्टरहरूले रेफर जनताहरू धेरै लाभान्वित छन्।
विशेष गरेर यो हस्पिटल जस्तो बुढीगङ्गा गाउँपालिकाको 10 शैय्याको हस्पिटल पनि बन्दैछ होइन?
हजुर हजुर,
अब विशेष गरेर त्यो हस्पिटल पनि छ, यो पनि छ, खास गरेर स्वास्थ्य क्षेत्रमा कतिको चाहिँ यसले अब जुन बन्दैछ एकदम भव्य किसिमको हस्पिटल होइन, के छ खासमा अब बुढीगङ्गाका जनताले कस्तो सेवा चाहिँ पाउन अपेक्षा गर्नुभएको छ हजुर?
धेरै राम्रो कुरा गर्नु तपाईँले। 10 शैय्याको जुन कुरा गरिएको छ नि, यो अत्यन्तै खुसीको कुरा हो बुढीगङ्गा गाउँपालिकाको लागि है। र अहिले जति हामीले उपचार गराउँदैछौँ बुढीगङ्गा गाउँवासी जति पनि छौँ हामीले होइन, त्योभन्दा पनि अझ 10 शैय्याको बनिसकेपछि अझ पनि धेरै धेरै जनताहरूलाई चाहिँ यहाँ यो ठाउँमा चाहिँ राम्रो हुन्छ है। र अरू के छ भन्दाखेरि अहिले हामी जनता जति पनि छौँ यहाँ बुढीगङ्गाका धेरै खुसी छौँ। र यो गाउँपालिकामा जहिलेदेखि हाम्रो के अरे जितनारायण थापा नेपाली काङ्ग्रेसबाट उहाँले जितेर मेयर बन्नुभएको छ, उहाँले चाहिँ अहिले स्वास्थ्य, शिक्षा र रोजगारलाई धेरै गर्नुभएको छ। विशेष गरी त स्वास्थ्यलाई बढी ध्यान दिनुभएको छ, किनभने अहिलेका उसमा समयमा चाहिँ मान्छेहरू धेरै बिरामी भइरहेछ है, अस्पतालको लागि धेरै तडपिरहेको छ, धेरै बिरामी ट्रिटमेन्ट हुन नपाएर चाहिँ के अरे ज्यान गुमाइरहेका छन्। त्यसका लागि चाहिँ बुढीगङ्गाले यो काम चाहिँ एकदम सराहनीय काम गर्दै हुनुहुन्छ, धेरै राम्रो काम गर्दै हुनुहुन्छ र यसमा चाहिँ म मेयर साहबलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै बुढीगङ्गाका जति पनि जनताहरू छन् उहाँहरू सबै खुसी हुनुहुन्छ यहाँदेखि।
विशेष गरेर बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा बुढीगङ्गा गाउँपालिका अध्यक्षज्यूले के कस्तो परिवर्तन दिनुभयो? शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, त्यही अवस्थामा आज हामी बुढीगङ्गा गाउँपालिकाको स्वास्थ्य क्षेत्रको एकदम व्यवस्थित जनतालाई भएका समस्या समाधानका लागि उहाँले गरेका प्रयास योजना, त्यस्तै विभिन्न योजनाको प्रस्तुत गर्ने क्रममा हामी यहाँ स्थानीय बासिन्दासँग विशेष उहाँको सुझाव, सल्लाह, राय सम्पूर्णलाई समेटेर हामीले विशेष महत्त्वाकांक्षी डकुमेन्ट्रीलाई प्रस्तुत गरिरहेछौँ। सर, विशेष गरेर जित नारायण जुन अहिले भर्खर गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, कस्तो परिवर्तन आयो ठ्याक्कै भन्नुहोस् त सर।
हजुर हजुर,
हजुरले।
उहाँ आइसके पछाडि धेरै कुरामा परिवर्तन भएको छ।
हजुर हजुर
शिक्षामा पनि जस्तै ठाउँ ठाउँमा स्कुलहरू जुन हाम्रो 5 क्लास 7 क्लाससम्म थियो नि, त्यो स्कुलहरू अहिले धेरै ठुलो हुँदै गएको छ। अहिले एसएलसी 10 क्लाससम्म बन्दै गएको छ है। अब ठाउँ ठाउँमा +2सम्म पनि भइरहेको छ।
हजुर हजुर
र साथै बाटोघाटोको कुरा गर्ने हो भनेदेखि बाटोघाटो पनि अब गल्ली गल्लीमा हामीलाई एकदम साह्रै गाह्रो हुन्थ्यो, बाटोघाटोहरू पनि धेरै राम्रोहरू अहिले बनिरहेको छ होइन।
हजुर हजुर।
अब अगाडि पनि यता पनि पिच बन्दैछ, यता यो बाटो पनि पिच पुरै पिच बन्दैछ भनेपछि प्रत्येक वडामा उहाँले चाहिँ राम्रो भूमिका खेल्नुभएको छ पहिलेभन्दा।
शिक्षामा कतिको व्यवस्थित?
शिक्षामा पनि स्कुलहरू भने स्कुल शिक्षामा भनिहालेँ मैले, स्कुल तपाईँको अब ठाउँ ठाउँमा भने नि जस्तै अहिले नरग्राम स्कुल हिजोको दिनमा के थियो, आज यो जब उहाँ चाहिँ जितेर आएपछि शिक्षालाई अलिक बढी शिक्षा, स्वास्थ्य, रोजगारको लागि पनि उहाँले चाहिँ प्रत्येक इन्डस्ट्रिजमा गएर आफैले स्वयं गएर कुरा गर्नुहुन्छ है कि यतिजना बेरोजगार छ, उहाँहरूलाई चाहिँ केही जस्तै पढेको छन्, पढाइ अनुसारले काम दिनुहोस् भनेर, जुन कुरामा दक्ष छन् त्यही अनुसारले काम दिनु भनेर उहाँ स्वयं आफै पनि जानुहुन्छ। प्लस ठाउँ ठाउँमा स्कुलहरू जहाँ स्कुल थिएन त्यो ठाउँमा स्कुल बनाइदिनु भएको छ, जुन सानो स्कुल थियो त्यो स्कुललाई अलिक ठुलो बनाइदिनु भएको छ। र शिक्षा अनि स्वास्थ्यमा चाहिँ अब अस्पताललाई प्राय गरेर प्रत्येक वडामा उहाँको एउटा जुन भिजन छ, प्रत्येक वडामा एउटा चाहिँ स्वास्थ्य चौकी हुनैपर्छ र प्रत्येक स्वास्थ्य चौकीमा के अरे डक्टर हुनैपर्छ र प्रत्येक स्कुलमा पनि अहिले उहाँले स्कुलमा पनि चाहिँ नर्सहरू चाहिँ खटाउँदै हुनुहुन्छ। अहिले जस्तै नगराममा पनि राखिसक्नुभएको छ उहाँले। अनि यता हाम्रो 5-6 नम्बरमा कति नम्बरमा पर्छ त्यो स्कुल, त्यहाँ पनि उहाँले राखिसक्नु भएको छ। जस स्वास्थ्य, शिक्षा र रोजगारलाई उहाँले चाहिँ विशेष ध्यान दिनुभएको छ।
परिवर्तन कतिको पायो बुढीगङ्गाले सर?
धेरै बुढीगङ्गाले धेरै परिवर्तन पाएको छ, यसमा त सबैजना हर्षित हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ।
हजुर, अब के पाउन के आवश्यक छ बुढीगङ्गालाई?
हेर्नुहोस् के छ भन्दै मान्छे आइसकेपछि आफ्नो रोजगार सबैले गर्नै पर्ने हुन्छ, काम नगरी खान पाइँदैन।
स्वरोजगार पनि निकै छ होला, यहाँ फ्याक्ट्रीहरू ठुल्ठुला छन्,
रोजगार धेरै यहाँ बेरोजगार धेरै छन्। कस्तो भन्दाखेरि बुढीगङ्गाको मात्रै टेन्सन भएको चाहिँ त्यति ऊ थिएन है। तर के छ भने यहाँ चाहिँ यो इन्डस्ट्रियल एरिया हुनको कारणले गर्दाखेरि बाहिरबाट पहाडबाट होइन, जस्तै ओखलढुङ्गा, तपाईँको इलाम, पाँचथर, पश्चिमबाट ठाउँ ठाउँबाट मान्छे आएर प्राय गरेर हाम्रो यो जुन बुढीगङ्गामा अहिले बसोबास पनि गर्दै हुनुहुन्छ।
बाहिरबाट आउनुहुन्छ।
कतिले त घर नै बनाइसक्नुभयो, तर बाहिरको मान्छेले पनि यहाँ रोजगार पाउनुभएको छ। यहाँको मान्छेले त रोजगार पाउनुभएको छ, तर बाहिरको मान्छेले पनि यहाँ रोजगार पाउनुभएको छ। उहाँ आएदेखि निकै परिवर्तन भएको छ। हामी धेरै उहाँलाई एकदम धन्यवाद दिन चाहन्छौँ हृदयबाट।
विशेष गरेर बुढीगङ्गा गाउँपालिकाको समृद्धि विकासमा सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र पर्यटनदेखि र विभिन्न योजना एजेन्डामा मठ मन्दिर र यहाँको बुढीगङ्गा गाउँपालिकाको स्वास्थ्य अवस्था आधुनिक किसिमको चाहिँ शिक्षामा आधुनिक किसिमको र अन्य विविध पर्यटकदेखि लिएर अन्य र औद्योगिक क्षेत्रमा पनि औद्योगिकको अत्यन्तै क्रान्ति भइरहेको ठाउँ, त्यस विषयमा विशेष गरेर स्थानीय जनसमुदाय, स्वास्थ्य, शिक्षा सम्पूर्ण बुद्धिजीवी वर्गको विशेष कुराकानी, सुझाव, सल्लाह र यहाँको उन्नति प्रगतिमा यहाँको गाउँपालिका अध्यक्षज्यूले जुन जितनारायण थापा मगरज्यूले गरेको प्रयास योजना सम्पूर्ण स्थानीय र यहाँको बुद्धिजीवी वर्ग, शिक्षा, स्वास्थ्य सम्पूर्णले र बाटो, रोड, पुल अत्याधिक रूपमा हिजोको अवस्था र आजको परिवर्तन र अब भोलि हुनेमा सान्दर्भिक रूपमा साँच्चीकै परिवर्तन भएको कुरा चाहिँ देखिन्छ। स्थानीयले जुन यहाँबाट आफ्ना विचारहरू, धारणाहरू र जुन हाम्रो यहाँ स्थानीय बासिन्दा हामीसँगै हुनुहुन्छ उहाँले पनि जुन राखिदिनु भएको छ भन्दै विशेष गरेर बुढीगङ्गा गाउँपालिकाको अत्यन्तै सान्दर्भिक उत्कृष्ट, शिक्षामा उत्कृष्ट, त्यसको साथै स्वास्थ्यमा पनि अत्यन्तै सान्दर्भिक रूपमा भवनहरू बन्दैछन् र यहाँ हरेक चिजमा र औद्योगिक क्रान्ति पनि हुँदैछ। त्यसको साथै विभिन्नमा अत्यन्तै सान्दर्भिक विकास भएको कुरा चाहिँ जानकारी गराउँदै बुढीगङ्गा गाउँपालिकाको विकासमा स्थानीय बासिन्दा, यहाँ बुद्धिजीवी वर्ग र हाम्रो पत्रकार भाइज्यू सम्पूर्ण टिमले।
न्युज 19 टेलिभिजनलाई डकुमेन्ट्रीमा निर्माणमा साथ सहयोग दिनुभएकोमा र हजुरले पनि अत्यन्तै यहाँको एउटा जमघटमा अत्यन्तै यहाँको विकासमा एकदमै बुद्धिजीवी वर्गको यो स्वास्थ्य क्षेत्रको सान्दर्भिक र उत्कृष्ट एउटा विचार राखिदिनु भएकोमा सर हजुरलाई पनि धन्यवाद सर। हजुरले सहयोग साथ सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। Thank you very much sir.